आदरणीय श्रोता तथा दर्शकवृन्द, म आज अघिल्लो पटक पोडकास्ट पहिलो संस्करण गरेर थातिरहेको कार्यक्रमलाई आज दोस्रो संस्करणका रूपमा यहाँहरू समक्ष प्रस्तुति दिन गइरहेको छु। पोडकास्ट टूमा मैले पत्रकारिता सुरुवात गरेका दिनमा कसरी यसलाई निरन्तरता दिन थालेँ र कसरी पत्रकारिता सुरु गरेँ भन्ने विषयमा म यहाँहरू समक्ष आफ्ना भनाइहरू राख्ने जमर्को गरिरहेको छु। सर्वप्रथम त सम्पूर्ण श्रोताहरूमा न्यानो अभिवादन टक्र्याउँदै मैले ठ्याक्कै मिति यति नै गते भन्न सक्दिनँ, तर यो 36 सालको कुरा हो, जुन बेला म मेची क्याम्पसमा पढिरहेको थिएँ र त्यसबेला राजनीतिक माहौल पनि ज्यादै तातिएको थियो। श्रोता, 36 साल जनमत सङ्ग्रहको बेला थियो। म 34 सालदेखि मेची क्याम्पसमा अध्ययनको रूपमा विद्यार्थीका रूपमा आइएमा प्रवेश गरेँ। त्यस बेला मेरो सङ्गत त्यस बेलाका सहयात्री अहिले काठमाडौँमा अग्रज पत्रकारको रूपमा, वरिष्ठ पत्रकारको रूपमा स्थापित हुनुहुन्छ युवराज गौतमजी, उहाँ मसँगै मेची क्याम्पसमा अध्ययन गर्थ्यौँ। विद्यार्थी कालदेखि नै युवराजजीले अलिकति निबन्ध, कविता अथवा नेपाली साहित्यमा उहाँको रुचि बढेको थियो। म त्यसतर्फ त्यति आकर्षित थिइनँ, तर उहाँको सङ्गतले मलाई भद्रपुर आइसकेपछि भद्रपुरका त्यस बेलाका चर्चित पत्रकार, अग्रज पत्रकारहरू समक्ष पुर्यायो। उहाँहरूसँग मेरो चिनजान गर्ने अवसर मिल्यो। उहाँहरू हुनुहुन्थ्यो एसएल शर्मा, श्यामकृष्ण उपाध्याय, डिल्लीराम निर्भीक, बसन्त कुमार खड्का। उहाँहरूसँग मेरो निकटता बढ्यो। त्यसै बिचमा जब हामी क्याम्पसको पढाइ सक्थ्यौँ अनि बेलुका यसो घुम्ने क्रममा उहाँहरूसँग बसेर छलफल गर्ने, उहाँहरूका कुरा सुन्ने अवसर मिल्दै गयो। नजिकिँदै गर्दा मलाई उहाँहरूले त्यसतर्फ रुचि वर्धन गर्ने कुरामा सहयोग पुर्याउनु भएको मैले महसुस गरेको छु। त्यसबेला झापा प्रेस भन्ने एसएल शर्माको सम्भवतः नगरपालिका अगाडि अहिले जहाँ शर्मा प्रेस छ त्यही प्रेसमा त्यहाँ दुबो भन्ने साहित्यिक लाग्छ, यो त्रैमासिक 3 महिनामा एकचोटि निस्किन्थ्यो दुबो त्रैमासिक साहित्यिक बुक पत्रिका। त्यसैमा विषयमा छलफल हुन्थ्यो। युवराजजी त्यसमा अलिकति बढी चासो राख्ने, म पनि उहाँको सङ्गतले त्यहाँ पुग्ने। त्यसो गर्दा गर्दै हामीहरू पत्रकारिताको एउटा लिकमा, पत्रकारिताको एउटा चाहिँ गोरेटोमा गएछौँ क्यारे। त्यसपछि मैले आइएको पढाइ ब्याक पेपर लाग्यो। 36 सालको जनमत सङ्ग्रहमा हामीले निर्वाचन, त्यो बेलाको निर्वाचनको जनमत सङ्ग्रहको निर्वाचनले पढाइ लथालिङ्ग भयो, बिग्रियो। म घर फर्केँ। मेरो घर जलथल, तत्कालको जलथल वार्ड नम्बर 2 मा पर्थ्यो। त्यसपछि त्यही प्रेसबाट, जहाँ मैले झापा प्रेस भने त्यही प्रेसबाट सिद्धार्थ साप्ताहिक भन्ने पत्रिका दिल्लीराम निर्भीक दाईको निस्कन्थ्यो। अनि त्यस पत्रिकामा काम गर्ने मान्छेको अभाव भएछ क्यारे। मलाई घर बसिरहेको बेलामा कसैले खबर पुर्यायो, तँलाई निर्भीक दाईले खोज्दै हुनुहुन्छ, त आइज भनेर भनेपछि मैले बजारमा म अलिकति रहर लागिरहेको बजार आउने, अनि म भद्रपुर आएँ, निर्भीक दाईसँग भेटेँ। उहाँले मलाई सहयोग गर्छस् भनेर सोध्नुभयो। अनि मैले के गर्नुपर्ने दाई भने, मेरो पत्रिकामा काम गर्नुपर्छ, पत्रिकामा न्युजहरू लेख्नुपर्छ, गर्छस् भन्नुभयो। त्यसभन्दा अगाडि नै म मेरो बारेमा, मेरो कलमको बारेमा, मेरो लेखाइको बारेमा उहाँलाई अलिअलि जानकारी थियो, किनभने मलाई निर्भीक दाईले र एसएल शर्माले ज्यूले केही पाण्डुलिपिहरू सार्ने काममा लगाइसक्नु भएको थियो। मेरा राम्रा अक्षरले पनि त्यस बेला मलाई त्यो पत्रकारिताका सुरुवातका दिनमा सहयोग पुर्याएको थियो। मैले राम्रो पाण्डुलिपिले उहाँहरूको उसलाई सारिदिएको थिएँ, लेखहरू सारिदिन्थेँ, कविताहरू सारिदिन्थेँ। त्यस कारणले पनि उहाँहरूले मलाई त्यो लेख्न लगाउनु भएको थियो र मैले लेखाएर उहाँहरूलाई दिँदाखेरि उहाँहरू मेरो अक्षरबाट प्रभावित हुनुभएको थियो। मेरो भाषामा पनि अलिकति दखल देखिन्थ्यो त्यस बेलामा। सायद त्यसले मलाई पत्रकारितामा डोर्याउन ल्याउनलाई मद्दत गर्यो र निर्भीक दाइले मलाई बोलाउनु भयो, म आएँ र सिद्धार्थमा मैले सुरुवात गरेँ। यो 37 सालतिरको कुरा हो। त्यसपछि दैनिक रूपमा जसो म जलथलबाट साइकल चढेर खाना खाएर प्रेस आउने, बेलुका फर्किने गर्दा गर्दै सिद्धार्थबाट निर्भीक दाइले त्यो झापा प्रेसलाई छोडेर अलग्गै एउटा सिद्धार्थ प्रेस भन्ने खोल्नुपर्छ भनेर जनता चोकमा सिद्धार्थ प्रेस खोलियो। सिद्धार्थ प्रेस खोलिसकेपछि केही समय त्यहाँ सिद्धार्थ प्रेस चलाइरहँदा 39 सालमा हिजो आज दैनिक निर्भीक दाइले दर्ता गर्नुभयो। यो मेची अञ्चलको पहिलो दैनिक पत्रिका थियो। त्यो मेची अञ्चलको पहिलो दैनिक पत्रिका त्यसबेला सिद्धार्थ प्रेसको नामबाट उहाँले सुरुवात गर्नुभयो। त्यसमा म उहाँको सहयोगी भएर कामदारको रूपमा आएँ। त्यसबेला मेरो काम भनेको हिजो आज दैनिक एक पन्ने प्रेस पनि थिएन दाइसँग। बाणी प्रिन्टिङ प्रेस भन्ने प्रेस थियो। कहिले हामी बाणी प्रिन्टिङ प्रेस, कहिले बसन्त कुमार खड्काको सूर्योदय प्रेसमा गएर चाहिँ पत्रिका छाप्थ्यौँ। केही टाइप निर्भीक दाइले पटनाबाट ल्याउनु भएको थियो। त्यो टाइपमा छाप्ने मेसिन चाहिँ थिएन निर्भीक दाइसँग। अनि हामी रिक्सामा त्यो टाइप गरेको गेलीमा बाँधेर फेरि ल्याएर प्रेसमा छापेर अनि पत्रिका एक पन्ने पत्रिका उल्टापुल्टा पत्रिका निकाल्थ्यौँ। अनि हातले केही अलिअलि हातले र धेरै चाहिँ पत्रिका हुलाकबाट ग्राहक कहाँ पुर्याइन्थ्यो। हुलाकमा त्यसबेला 5 पैसाको टिकट टाँसेर पुर्याउने चलन थियो र हुलाकीले त्यो पत्रिका घर घरमा, ग्राहकका घर घरमा पुर्याइदिन्थ्यो। त्यसरी पत्रिकाको जीवन यात्रामा म पनि सामेल हुँदै गएँ र हिजो आज दैनिक त्यसरी अगाडि बढ्दै गयो। र त्यसबेला मेरो काम भनेको चाहिँ राष्ट्रिय समाचार समिति रासस, समाचारका स्रोत भनेको रासस। अहिले जस्तो टेलिफोनहरूको सुविधा थिएन, मोबाइलको चलनै थिएन। टेलिफोन चाहिँ टेलिफोन दूरसञ्चारमा अपरेटरसँग नम्बर माग्नु पर्थ्यो, सीमित नम्बरहरू थिए। ती उहाँहरूले टेलिफोन नम्बर मागिसकेपछि बल्ल हामीले चाहिँ उहाँहरूले नम्बर दिनुहुन्थ्यो, त्यहाँ कल गरिन्थ्यो। सीमित मान्छेहरूसँग मात्रै टेलिफोन थियो, सूचनाको अरू कुनै स्रोत थिएन। अनि राष्ट्रिय समाचार समिति आउँथ्यो। राष्ट्रिय समाचार समितिबाट नै हामीले समाचारहरू कलेक्सन गरेर त्यसमा अलिकति राससबाट उद्धृत गरिएको भनेर लेखिन्थ्यो र त्यही कुरा टाइप गरिन्थ्यो। म प्रेसमा बसेर दुईटा भूमिकामा प्रेसमा काम गर्थेँ। निर्भीक दाइको प्रेसमा सिद्धार्थ छापाखानामा म त म्यानेजर पनि थिएँ र समाचारको रूपमा समाचार पनि लेखिदिन्थेँ। त्यसरी गरेर मेरो त्यहाँ सुरुवात भयो, मेरो पत्रकारिता जीवन त्यसरी सुरुवात भएको। मैले निर्भीक दाइको प्रेसमा बसेर दैनिकी डेबुक भन्ने हुन्छ, दिनभरि आएका कामहरूको अर्डर लिने, छपाईका कामहरूको लेटर प्याड हुन्छ, कसैको बिल भाउचर हुन्छ, कसैको चाहिँ भरपाई हुन्छ, त्यस्ताहरूको अर्डर लिने अनि त्यसको दिनभरिको रेकर्ड राख्ने अनि भित्र काम गर्ने कम्पोजिटरहरूलाई यो तयार गरिदेऊ भनेर भनिदिने, अनि त्यसको आम्दानी आयो भने आम्दानी लेख्ने, बिल बनाइदिने, बिल उठाउन पठाउने, त्यो एउटा काम थियो प्रेस छापाखाना तर्फ भने। पत्रिकातर्फ चाहिँ मैले समाचार, राष्ट्रको समाचार लेख्ने, कुनै कसैले आएर गफ भन्यो भने त्यो समाचार बनाइदिने अनि त्यो पत्रिकामा छाप्नको लागि कम्पोजिटरलाई टाइप गर्न दिने, अनि उनीहरूले त्यो टाइप गर्थे र त्यो टाइप गरेर निकालिसकेपछि त्यसमा प्रुफ मिस्टेक भएको ठाउँमा प्रुफ हेर्ने, अनि त्यो प्रुफ हेरिसकेपछि त्यो टाइपलाई फेरि प्रेससम्म पुर्याएर छापेर ल्याउने र भोलिपल्ट छापेको पत्रिकालाई हुलाकमा पठाउने नामहरू बसेर टेबलमा बसेर नाम लेख्ने अनि त्यसरी वितरण गर्ने र वितरकलाई जिम्मा दिने, त्यस्तो कामहरू मैले गर्थेँ। र पछि पत्रिकाको ग्राहक उठाउने, पैसा उठाउने र पैसा उठाएपछि हिसाब राखिदिने, त्यो काम पनि मैले गर्दै गएँ। लामो समय त्यो काम गरेर मैले हिजो आज दैनिकबाट अलिकति निरन्तर रूपमा चाहिँ पत्रकारिता गरेँ। यो पत्रकारिताको जीवनमा मेरो चाहिँ वास्तवमा त्यसबेला निकै नौलो अनुभव थियो। लगभग 2 वर्ष 37 सालबाट मैले सिद्धार्थमा काम सुरु गरेँ। 39 सालदेखि हिजो आज दैनिक सुरु भयो र 39 सालको पनि लगभग 1 वर्ष मैले हिजो आजमा काम गरिसकेपछि मात्रै मेरो नाम चाहिँ त्यो हिजो आजको अन्तिममा कार्यालय प्रतिनिधि भनेर छापियो। त्यो कार्यालय प्रतिनिधि भनेर छापिँदा मलाई साह्रै ठुलो गर्व भएको थियो। मैले त के के नै जितेँ जस्तो। त्योभन्दा अगाडिसम्म म केवल सिक्ने क्रममै थिएँ होला। त्यसपछि मात्रै मलाई निर्भीक दाइले यो कार्यालय प्रतिनिधि भनेर मलाई नाम त्यस पत्रिकामा राखिदिनु भयो। त्यस बेला मलाई ठुलो संसार जिते जस्तो अनुभव भएको थियो र म पत्रकार भएछु भन्ने मलाई गर्व लागेको थियो। त्यस बेला पैसाको कुरा त एकदम नगन्य थियो। हामी पैसा बेगर पनि पत्रकारिता सिकिरहेका थियौँ। म लामो समय बिना पैसा पत्रकारिता सिकेँ र त्यसबेला पत्रकारहरूमा मैले चिनेका पत्रकारहरूमा सूर्योदय बसन्त कुमार खड्काले सङ्गमबाट निकाल्नुहुन्थ्यो, उहाँको सूर्योदय छापाखाना थियो। आलोक साप्ताहिक श्यामकृष्ण उपाध्यायले निकाल्नुहुन्थ्यो, उहाँ चाहिँ मेची अञ्चलकै ज्येष्ठ अग्रज पत्रकार हुनुहुन्छ। त्यसपछि पत्रकारको रूपमा अथवा अग्रजको रूपमा एसएल शर्मालाई मैले राम्ररी चिनेको थिएँ। त्यस्तै नकुल दाईको नकुल काजी चन्द्रगढीबाट विवेचना साप्ताहिक निस्कन्थ्यो। त्यस्तै गरी युज्ञान साप्ताहिक चुडामणि रेग्मीज्यूले चन्द्रगढीबाट निकाल्नुहुन्थ्यो। यी पत्रिकाहरू त्यस बेलाका झापाका वास्तवमा उन्नत र अग्रज अथवा ती पत्रिकाहरू चाहिँ निकै चर्चित पत्रिकाहरू थिए। काठमाडौँबाट मैले थाहा पाउँदा नयाँ सन्देश साप्ताहिक, मातृभूमि, राष्ट्रपुकार पत्रिकाहरू आउँथे। त्यसबेला हामी तिनै पत्रिकाहरू पढ्ने गर्थ्यौँ, अध्ययन गर्थ्यौँ र ती पत्रिकाहरूले हामीलाई मार्गदर्शन गरेका थिए, गर्थे। यसरी त्यस बेलाको पत्रकारिता यात्रामा मैले आफ्नो दिनचर्यालाई यसरी अगाडि बढाउँदै गएँ र पत्रकारिता यात्रा सुरु गरेको स्मरण छ र यी स्मरणहरूलाई म निरन्तर आगामी दिनहरूमा पनि यहाँहरू समक्ष राख्ने जमर्को गर्ने नै छु। आजलाई भने मैले यो पहिलो पत्रकारिता यात्राको प्रारम्भिक जानकारी यहाँहरू समक्ष राख्दै आजको यो दोस्रो संस्करण अथवा पोडकास्ट 2 यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्ण श्रोता दर्शक महानुभावहरूमा हार्दिक हार्दिक अभिनन्दन गर्दै यहाँहरूसँग बिदा हुन्छु। नमस्कार।